नमस्कार, म प्रज्वल छेत्री। खोजखबरको न्युज भ्युजमा यहाँहरूलाई स्वागत छ। भारतीय जनता पार्टी, जसलाई दार्जिलिङ तराई डुवर्सले तीन तीनचोटि सांसद दियो, दुईजना विधायक दियो, आज त्यही भारतीय जनता पार्टीले दार्जिलिङ नगरपालिका चुनावमा समेत मुद्दाको लागि रेफरेन्डम यानि जनमत दिनु भन्दैछ। अचम्म लाग्ने कुरा के छ भने 5 वर्ष अगाडि जसरी गोर्खा जनमुक्ति मोर्चाले नगरपालिका चुनाव समेत बङ्गाल भर्सेस गोर्खाल्यान्डको नाममा लड्थ्यो, अहिले भारतीय जनता पार्टीले ठिक त्यस्तै विकास भर्सेस मुद्दाको नारा दिँदैछ। हामीलाई थाहा छ नगरपालिकाले गोर्खाल्यान्ड दिँदैन, तर पनि गोर्खाल्यान्डलाई नगरपालिका चुनावमा समेत राजनैतिक हतियारको रूपमा प्रयोग गरियो। गोर्खाको बङ्गाल विरुद्धको सेन्टिमेन्टलाई भोटमा कन्भर्ट गरियो। आज पनि त्यही हुँदैछ। भारतीय जनता पार्टीले जसरी गत विधानसभा चुनावमा विकास भर्सेस मुद्दाको नारा दिएर दुईवटा विधायक जित्यो, आज नगरपालिकामा पनि त्यही रणनीति अपनाउँदैछ। विधानसभा चुनावमा विकास भर्सेस मुद्दा भन्ने भाजपाका विधायकहरूले जितेपछि मुद्दाको लागि कति काम गरे त्यो त जगजाहेर नै छ। मुद्दाकै लागि जित्ने सांसद राजु विष्टले पनि कति काम गरिरहेका छन् त्यो पनि छर्लङ्गै छ। तर पनि नगरपालिका चुनावमा समेत भाजपाले भन्दैछ मुद्दा भर्सेस विकास, जबकि नगरपालिका चुनाव त एकमात्र मुद्दा विकास भर्सेस विकासकै लागि हुनुपर्ने हो। दलहरूले राख्ने विकासको फरक फरक मोडलहरूलाई हेरेर जनताले जनप्रतिनिधि चुन्नुपर्ने हो। तर यहाँ यस्तो भइरहेको छैन। नारा दिँदैछ विकास भर्सेस मुद्दाको, भन्दैछ मानव अधिकारको लागि भाजपा चुनाव लड्छ। नगरपालिका चुनावमा भाजपाले कुन मानव अधिकारको कुरा गरिरहेको होला? त्यति मात्र होइन, भाजपाले त यहाँसम्म भन्दैछ कि यो चुनाव यो मुद्दाको पक्षमा कति छ भन्ने कुराको रेफरेन्डम पनि हो रे। त्यसको अर्थ भाजपाले फेरि मुद्दाकै नाममा रेफरेन्डम यानि जनमत मागिरहेको हो। पहिला सुन्नुहोस् भाजपा जिल्ला अध्यक्ष कल्याण देवानको यो बयान।
विशेष नगरपालिका चुनाव हो, तर यो एउटा जनताको मत कसलाई दिने है, किनकि पहाडमा एउटा दुईटा समीकरण छ भनौँ कि एउटा चाहिँ के अरे मुद्दाको पक्षमा है एउटा झुन्डा छ भने अर्को मुद्दाको विपक्षमा है एउटा झुन्डा छ। जनताले रोज्ने कसलाई हो है, किनकि मुद्दा चाहिँ किन सान्दर्भिक छ भन्दाखेरि यो मुद्दा यहाँको जनताको मानव अधिकारसँग के अरे सम्बन्धित छ। मुद्दा को छिनाफाना हुनु यहाँको जनताको मानव अधिकार सधैँभरिको लागि सुनिश्चित हुनु हो, सुरक्षित हुनु। विकासले मानव अधिकार सुरक्षित हुँदैन। त्यसले गर्दा एकतिर मुद्दाको पक्ष छ भने अर्कोतिर मुद्दालाई साबोटेज गरेर विकासको नाममा राजनीति गर्ने एउटा समूह छ र यहाँको जनताले यो दुईटा समूह भोट दिँदाखेरि यो दुईटा समूहमा कसलाई प्राथमिकता दिने हो भन्ने कुरा है यो एउटा रिफरेन्डम जस्तो पनि हुन्छ, यो एउटा रिफरेन्डम जस्तो पनि हुन्छ। र यो यसकारण हामी चुनावमा सक्रिय रूपले सहभागिता दिन्छौँ।
हामीले बुझेको कुरा नगरपालिका विकाससित नै सम्बन्धित प्रशासनिक एकाइ हो। नगरपालिका भनेको नै सहरको आर्थिक एवं सामाजिक विकाससित सम्बन्धित छ। तर नबुझेको कुरा नगरपालिका चुनाव कसरी गोर्खाको मुद्दाको रेफरेन्डम यानि जनमत हुन सक्छ? 2009मा भारतीय जनता पार्टीका सांसद जसवन्त सिंहलाई दिएको 4,97,649 भोट के मुद्दाको लागि दिएको जनमत थिएन? 2014मा एसएस अहलुवालियालाई दिएको 4,88,257 भोट मुद्दाको लागि दिएको जनमत थियो कि थिएन? सांसद राजु विष्टलाई त झन् पहाड तराई डुवर्सले दिएको रेकर्ड 7,50,067 भोट मुद्दाको लागि होइन भने के को लागि हो? दार्जिलिङका विधायक निरज जिम्बालाई त दोस्रो चोटि पनि 68,907 भोट दिएको मौरी काण्डहरू गरेर चर्चामा आइरहनुलाई हो त कि मुद्दाको लागि काम गर्नलाई हो? खरसाङका विधायक बीपी बजगाईले 73,475 भोट पाएको भाजपाको सङ्गठनको भरमा हो कि मुद्दाको भरमा हो? केवल मुद्दाकै लागि यति धेरैपल्ट जनमत दिइसकेपछि पनि फेरि नगरपालिकामा पनि मुद्दाकै लागि जनमत माग्ने? मुद्दाकै लागि जित्ने सांसद राजु विष्टले मुद्दाकै लागि चाहिँ कति काम गरिरहेका छन्?
विष्टले संसदमा उठाउँदैछन् बागडुग्रा विमानस्थलको कुरा। जुन मुद्दाको कारण विष्टले जितेर गए त्यो मुद्दाको लागि काम गर्नुपर्ने ठाउँमा विकासको कुरा गर्ने, अनि जब नगरपालिका जस्तो चुनाव आउँछ त्यो नगरपालिका चुनावको निकायमा चाहिँ फेरि मुद्दाको कुरा गर्ने। भाजपाको यो चरित्रले के सङ्केत गर्छ? गोर्खाको मुद्दा भनेको नगरपालिका जस्तो सानो निकायको चुनावमा पनि हतियारको रूपमा प्रयोग गर्नलाई हो? नगरपालिका चुनावमा समेत गोर्खाको मुद्दा भनेर सत्तामा पुग्नलाई हो? भाजपा गोर्खाको मुद्दाप्रति इमान्दार हो त हुँदो हो त यति धेरै जनमत दिइसकेपछि पनि मुद्दाकै लागि काम गर्ने थियो। भाजपाको मेनिफेस्टोमा भएको पहाड तराई डुवर्सको स्थायी राजनैतिक समाधान र गोर्खा समुदाय अन्तर्गतका 11वटा जात गोष्ठीलाई जनजातिको मर्यादा दिने थियो। तर अचम्म, नगरपालिका चुनावमा जिल्ला अध्यक्ष कल्याण देवानले मुद्दाको कुरा गर्छन्। उता सांसद राजु विष्टले सिलगढी नगर निगमको चुनावमा नरेन्द्र मोदी सरकारले 6 महिनाभित्र गोर्खा जनजातिबारे निर्णय गर्छ भनेर दावी गर्छन्। कुनै पनि दिन केन्द्रीय क्याबिनेटले जनजाति विषय निर्णय लिन सक्ने सांसदको यो बयान सिलगढी तराईमा गोर्खा भोट बटुल्ने हत्कण्डा बाहेक अरू के होला?
एक एक 11 जनजाति का विषय मैं इससे पहले भी बोल चुका हूं, 6 महीने से ज्यादा समय नहीं लगना चाहिए, नहीं लगेगा। ये विषय एकदम क्लियर बात हो चुकी है, उसकी प्रक्रिया शुरू कर दी गई है। किसी भी दिन कैबिनेट में अनाउंसमेंट होगा, उसके बाद जो है इसकी प्रक्रिया चालू हो जाएगी।
6 महिना भनेको धेरै लामो समय होइन। 6 महिनाभित्र मोदी सरकारले जनजाति विषय निर्णय गर्छ कि गर्दैन पर्खनु धेरै छैन, थाहा भइहाल्छ विष्टको इमान्दारिता। तर होसियार रहनुहोला, सांसद विष्ट 6 महिनाभित्र जनजाति विषयमा मोदी सरकारले निर्णय गर्न सक्छ भन्ने आश्वासन बोकेर दार्जिलिङ पनि छिर्न सक्छ, जबकि आजको तारिकमा भाजपासित आश्वासन दिनु बाहेक अरू केही छैन। सांसद विष्टले जुन मुद्दाको लागि जितेर गएका थिए त्यसको लागि एक सुता काम अगाडि बढाएका छैनन्। राज्यमा तृणमूल कङ्ग्रेसको सरकार रहेकोले कलकत्ता जाने भाजपाका विधायकहरू त कोही मौरीकाण्ड गर्नमा व्यस्त छन् त कोही आफ्नै दलको आलोचना गर्दै आफू दुधको साक्षी बिरालो बन्न खोजिरहेका छन्। दोस्रो त्रिपक्षीय वार्ता के भयो भनेर सांसद विष्टलाई प्रश्न गर्नुहोस्, कुनै कारणवश ढिलाइ भयो भनिरहेका छन्। कुन कारणवश ढिलाइ भयो सांसदसित जवाब छैन। न त गठबन्धनमा रहेका दलहरूसित भाजपालाई सोध्ने आँट नै छ। भाजपाले दार्जिलिङको नगरपालिका चुनावमा सक्रियतासित लड्ने भन्दैछ। नगरपालिका चुनावमा जब भाजपा जान्छ जनताले यी सवालहरू गर्नै सक्छन्। जवाब के हुन्छ भाजपाको? जवाबदेहिता त भाजपासित गठबन्धनमा रहेका दलहरूको पनि हुन्छ, जुन दलहरूले सपोर्टिङ फोर्सको रूपमा आजसम्म भाजपालाई एमपी र एमएलए दिँदै आएको छ। आज नगरपालिका चुनावमा भाजपाले जीएनएलएफ क्रामकपा जस्ता दलहरूलाई वार्ड पार्षद दिनमा सहयोग गर्छ के? कि जसरी विधानसभा चुनावमा गोरामुमो क्रामकपाहरूलाई एउटै पनि सिट नदिएर 3वटै सिटमा भाजपाले आफ्नो उम्मेद्वार दियो, नगरपालिकामा पनि त्यस्तै गर्ने हो? भाजपाले सघाउँछ त नगरपालिकामा जीएनएलएफ र क्रामकपालाई, कि जीएनएलएफ र क्रामकपाले नगरपालिकामा पनि भाजपालाई नै सघाउने हो? गोरामुमो क्रामकपाहरूले क्षेत्रीयता बचाउने कि राष्ट्रिय दलकै खेताला गरिरहने? यसपालिको दार्जिलिङको चुनाव हेर्न लायकको हुनेछ। राजनैतिक कार्यकर्ता कम, सामाजिक कार्यकर्ता धेर भएर चुनावी मैदानमा रहेका अजय एडवर्डको सामाजिक छविले जनताको मनमा ठाउँ बनाउन सक्छ कि सक्दैन? क्षेत्रीयता बचाउन एक्लै चुनाव लड्ने दावीसित वार्ड वार्डमा कसरत गरिरहेको अनि थापाको नेतृत्वमा रहेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई जनताले विश्वास गर्ला कि नगर्ला? तृणमूलका 3 सहयोगी विनय तामाङ, अनित थापा र विमल गुरुङलाई एउटै मञ्चमा ल्याउने तृणमूल कङ्ग्रेस हाइकमान्डको कसरत सफल होला कि नहोला? तृणमूल कङ्ग्रेसको कुन कुन दलसित हुन्छ गठबन्धन? के हुन्छ भाजपा गोरामुमो क्रामकपाहरूको रणनीति? चुनावमा गोर्खा लिग जस्ता मसिना दल र निर्दलीय उम्मेद्वारहरूको भूमिका कस्तो रहन्छ? यी विविध विषयमाथि खोजखबरको न्युज भ्युज आगामी एपिसोडहरूमा प्रस्तुत गर्ने नै छौँ। स्वतन्त्र पत्रकारितालाई टेवा दिनको निम्ति जोइन बटनमा थिचेर हाम्रो राशि चुन्नुहोला अनि खोजखबरसित जोडिरहनका लागि च्यानल सब्सक्राइब गरेर बेल आइकनलाई दबाउनुहोला। हेर्दै गर्नुहोला खोजखबर। नमस्ते।